नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। फेरि हामी अहिले अर्को एउटा प्रोग्राम बनाउँदै गइरहेछौँ। यो चाहिँ हामी मनको विषयमा एक एकवटा पक्ष जोडेर चाहिँ हामी कसरी खुसी हुने, कसरी आनन्दित हुने, कसरी शान्त हुने, कसरी यो विषयबाट मुक्त हुने, कसरी यो तनाव, यो छटपटी, यो असहज जुन भोगिरहेकाहरू, जुन असहज तरिकाले जिन्दगी जिइरहेकाहरू र कोही समाधान गर्दै हुनेको लागि अझै सपोर्ट मिलोस्, कोही अनलाइन थेरापी गर्नेहरूलाई, कोही यहाँ आएर ट्रिटमेन्ट गर्नेहरूलाई अथवा कोही नयाँ तरिकाले बुझ्न खोज्नेहरूलाई के हो त यो साइकोथेरापी, के हो यो मन, के हो यो हाम्रा मनका विषय, हाम्रा कुरा, हामीमा उत्पन्न भएका दिगदारीपन कसरी मिलाउने, के गर्ने भन्ने विषयसँग जोडेर फेरि अहिले अर्को छलफल गर्ने गरेका छौँ। हामी अघि नै एउटा टपिक चुज गरिसकेका छौँ। हाम्रो टपिक चाहिँ भविष्यमा केही गर्न सक्दिनँ कि भन्ने विषयलाई कसरी व्यवस्थित गर्ने। टपिक ठिक छ?
हजुर, ठिक छ।
ठिक छ। भविष्यमा केही गर्न सक्दिनँ, म खत्तम, म त अहिले झन् यति नरमाइलो छ, भविष्यमा के होला, झन् मेरो बर्बाद होला, मैले केही गर्न सक्दिनँ, म न काम गर्न सक्छु, न मैले केही आफूले सोच्न खोज्या, गर्न खोज्या कामहरू मिलाउन सक्छु, म त असफल, म त मैले सक्दिनँ भन्ने विषयलाई चाहिँ यो किन आएको, के हो, कसो हो र कसरी व्यवस्थित गर्ने, कसरी म खत्रै हुँ, म त जे पनि गर्न सकिहाल्दैन रहेछु, मलाई त्यस्तो लागेको मात्रै रहेछ, म यस्तो विषयबाट मुक्त हुनुपर्छ, म यस्तो विषय सोच्ने नै होइन भनेर दृढ कसरी हुने, कसरी शान्त हुने, कसरी खुसी हुने र पछि हुने कुरालाई अहिले सोचेर कसरी नतडपिने हुने, कहिले हो कहिले के थाहा छैन, कहिले नसक्ने हो पनि थाहा छैन, वा आजै छटपट्टि भएको छ हो किन हो, यो कुरालाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामी आधी घन्टा जति छलफल गर्छौँ। ठिक छ? ल, यो भविष्यमा केही गर्न सक्दिनँ कि भन्ने विषय चाहिँ किन आउँछ?
अब अहिलेको अवस्था नै नाजुक छ।
अवस्था नाजुक छ। अर्को?
अनि भन विगतमा को फेलियर छ आफूसँग, फेल भएको अनुभव, अनि त्यहीबाट
ओके, फेल भएको अनुभव भनेको त अनि फेरि फेल भएको अनुभवले नै त
फेल भएर अब काममा छोडिने ओरिने यसो भयो। अनि अब अहिले आफै सन्चो छैन, यो रोग झन् मनोपीडित भएपछि त झन् पछाडि गएर झन् अलिक गम्भीरै हुन्छ कि जस्तो पनि लाग्ने आफ्नो विचार, गलत विचार।
मनोपीडित भइरहेको अवस्था, ओके, भविष्यमा केही गर्न सक्दिनँ जस्तो किन लाग्छ होला?
अब केही अहिलेसम्म केही नगरेर।
केही गर्न सक्दैन। भविष्यमा केही गर्न सक्दिनँ जस्तो किन लाग्छ?
भविष्यमा त गर्न सकिन्छ सर। अब यो
ए सकिन्छ भने त परेन, नसक्नेहरूको लागि चाहिँ भविष्यमा केही गर्न सकिन्छ जस्तो किन?
उहाँको जस्तै मेरो झन् त्यही फेलुर छ नि आफूसँग एक्सपिरियन्स र अलि त्यही मनोपीडित भयो।
भविष्यमा केही गर्न सकिन्छ जस्तो।
साथीभाइले गरिसके, आफूले अहिलेसम्म गर्न सकिएन, भविष्य पनि त्यही हो, गर्नै सकिन्न के हो भन्ने चाहिँ त्यही डर लाग्छ कि चिन्ता।
ओके,
आफूसँग यस्तो किसिमको डिजिजहरू भएपछि भोलि के हुन्छ के हुन्छ, गर्न खोज्दा खोज्दै पनि नसकिने हो कि भन्ने किसिमको सन्तासले चाहिँ आज तडपिरहेको छ।
आज तडपिरहेछ।
सही।
के सर?
भविष्यमा मैले केही गर्न सक्दिनँ, म जस्तो खतम कोही रहन्छ भन्ने किन आउँछ तपाईँलाई?
एक नम्बरमा प्यासेन्स नभएर, धैर्य।
होइन, धैर्यता नभएर भन्ने त कारणहरू किन आइरहेछ अहिले?
मलाई चाहिँ
किन सक्नुहुन्न तपाईँले भविष्यमा केही गर्न?
आफूले चाहे जसरी मिहिनेत गर्न नसकेर, आफ्नो आफू खुसी हुने गरी
आफू खुसी हुने गरी मेहनत गर्नुभएको छैन, किन नसकेको होला?
गर्न सकेको छैन। ए आफ्नो विकनेस छ, यो बिरामी छु भन्ने।
ए बिरामी छु भन्ने कुराले। ल, अब यो जोड्नु, दुई तिनवटा कुराहरू जोडौँ है। सबभन्दा भविष्यमा केही गर्न सक्दिनँ भन्ने कुराले भविष्यमा त असर गर्ला नगर्ला छुट्टै कुरो हो, तर आज तडपाउँछ। भविष्यमा राम्रो होला नहोला त त्यो अहिले मतलबको विषय होइन खास, तर त्यो विषय सोचेर आज दुखी हुने एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष हो। आज मजा नआउने हो किन? भविष्य भनेको अब एक वर्षपछि नर्मली तपाईँहरूको भविष्य राम्रो हुँदैन भनेको मान्छेको योभन्दा एक वर्ष अगाडि तपाईँलाई भविष्य राम्रो हुँदैन भनेको हो, हो नि? तपाईँहरूले सधैँ भविष्य नराम्रो भनेको हो अलि अगाडिदेखि। भविष्य नराम्रो होला भनेको मान्छेको अहिले भविष्य राम्रै भइरहेछ लगभग नर्मल्ली। तपाईँको राम्रो भइरहेछ होइन भविष्य? त एक वर्ष अगाडि त खत्तम हुन्छ भनेर सोचे होइन? एक वर्ष अगाडि अब एक वर्ष पछाडि म खत्तम हुन्छु सोच्या, एक वर्ष अगाडि एक वर्ष पछि नराम्रो हुन्छ भनेर सोच्नेहरू छन्।
भन्ने सोचे हो।
खै नराम्रो त भएन त, ठिकै भइरहेछ भनेको मतलब त्यो बेला किन नराम्रो हुन्छ कि भनेर सोचेको? किन?
त्यो बेला किन नराम्रो भनेको त यही लटपटिएरै हो।
अनि भने अब अहिले पनि तपाईँले भविष्य नराम्रो हुन्छ कि भनेर किन सोच्नु पर्यो त?
अहिले त
तपाईँहरू दुःख गर्ने मान्छेहरू भविष्य त दुःख गर्नेको चाहिँ कसको चाहिँ नराम्रो हुन्छ र? दुःख गर्ने, परिश्रम गर्ने, मेहनत गर्ने, खुसी हुने, राम्रो गर्नेको भविष्य राम्रो हुन्छ या नराम्रो हुन्छ भन्ने सोच आउँदैन उसको, कहिल्यै आउँदैन उसलाई।
अहिले चाहिँ त्यस्तो सोच आउँदैन।
आयो भने पनि किन खै किन नराम्रो हुन्छ र, खै राम्रै हुन्छ भन्ने सोच्छ। हामीले सोच्न बिगारिरहेको हुन्छौँ क्या, किनभने म आफूलाई कमजोर महसुस गर्न थालेपछि, म आफूलाई गिराउन थालेपछि, म आफूलाई नकारात्मक पक्ष हाबी गर्न थालेपछि, म आफूलाई चिन्ताग्रस्त जस उल्टोतर्फ जान थालेपछि हामीलाई अन्धकार लाग्छ क्या भविष्य। यी सबै लाग्ने कुरा हुन्। अनि त्यो अन्धकार लाग्नेहरूले चाहिँ त्यही अनुसार नै अगाडि बढ्यो भने चाहिँ उसले केही गर्दैन, गर्न सक्दैन होइन गर्दैन, अनि त्यसपछि हुँदैन। अन्धकार नलाग्नेहरूलाई चाहिँ मजाले गर्छ अनि हुन्छ। भनेको मतलब भविष्यको चिन्ता लिनु भनेको अहिलेलाई तडपाउनु रहेछ सबभन्दा पहिला। भविष्यमा के हुने त त्यो छुट्टै हो। भविष्यमा त तपाईँहरू जति तडपे पनि राम्रो गरिहाल्नुहुन्छ, मान्छेले राम्रो गरेको छँदैछ। भविष्यमा तडपिने, भविष्यको कुरा लिएर तडपिनेहरूको राम्रो हुन्छ। तर त्यो किन तडपिराख्नु पऱ्यो त भविष्यमा राम्रो हुन्छ या नराम्रो हुन्छ भन्ने विषय राम्रै हुँदो रहेछ। तडप्यो पनि नराम्रो हुँदो रहेछ, नतडप्यो पनि राम्रो हुँदो रहेछ भविष्य। नत्र कुन चाहिँको भविष्य नराम्रो भइरहेछ र? जब गाँजा खाने जडायो त्यो नौनी नौनी कुरा सोच्ने वाहियात व्यक्तिको त खतम हुन्छ, त्यो त एकदम भ्रष्ट होइन, कसैलाई माया नगर्ने, घर परिवारले नहेर्ने, त्यसको त भविष्य खतमै भइहाल्छ। किनभने त्यसले राम्रो बनाउनै चाहँदैन त किन राम्रो हुन्छ र? तर राम्रो बनाउन चाहना छ मनमा र पनि अहिले लाग्छ कि मेरो भविष्य नराम्रो हुन्छ भन्छ भने त त्यो मान्छेले नबुझे होइन र कि भविष्य राम्रो हुनेवाला छ, भविष्य त जसरी हुन्छ राम्रो हुन्छ। तर त्यो आज किन टाउको दुखाएको त्यो कुराले? त्यो एउटा रहस्य बुझ्नु है, भित्री कुरा। मेरो भविष्य राम्रो हुने रहेछ तर मलाई आज चाहिँ राम्रो हुँदैन भनेर डर लाग्दो रहेछ। मेरो भविष्य खत्रै हुने रहेछ किनभने म दुःख गर्ने मान्छे।
त्यो त त्यही नै रहेछ नि। पोहोर साल त्यस्तो उ गरियो, आखिरमा यत्रो एक वर्ष भयो खास केही पनि भएन, अहिले पनि ठिक
के चाहिँ नराम्रो छ र तपाईँको? झन् राम्रो छ, तलब बढ्यो होइन, पोस्ट बढ्यो, गजब छ, राम्रो छ, शान्त छ।
राम्रो छ, तर पनि अझै पनि
भविष्य नराम्रो हुन्छ भनेर भविष्यमा त ठिकै हुन्छ ब्रो, किनभने चिन्ताले गरेको काम अलि राम्रै पनि हुन्छ। तर त्यो चिन्ताले गरेको काम आज दुःखी भयो क्या, आज मजा आएन, आज नरमाइलो भयो। हामी भविष्यको धेर चिन्ता नलिँदा चाहिँ मेरो भविष्य झन् राम्रो छ भने तपाईँ भविष्यको विषयमा आज किन चिन्ता लिनुहुन्छ भन्नु? मेरो कुरा बुझ्नुभयो?
बुझेँ सर।
के बुझ्नुभयो?
त्यो यो वर्तमानमा बसेर अलिकति यसमा खुसी हुन सक्ने टेक्निक हामीसँग छैन, त्यो भएर पछिको टेन्सन लाग्छ।
हो, आज मजा नआएपछि ओ बा मलाई आज त मजा आएन, भोलि झन् के मजा आउला र भन्ने लागेको हो। आजलाई हेरेर आज मजा छैन नि त, किनभने किन मजा छैन आज? आज त मजा हुन्थ्यो, भविष्यको कुराले गर्दा आज मजा छैन नि त फेरि। ल हेर कति उल्टो, आज मजा लिनलाई त्यो भविष्य किन टाँसेको हो?
फेरि
भविष्य त मेरो नि के हुन्छ के थाहा, के हुन्छ के हुन्छ नि, कसको के थाहा भविष्य के हुन्छ? कसैको केही थाहा छ त भविष्य के हुन्छ? कसैको केही थाहा छैन।
बुद्धि नभएकै विरोध
भने भविष्यवाणी किन गर्नुहुन्छ? ज्योतिष किन बन्नुहुन्छ? ज्योतिष हुन छोडिदिनु, भविष्यवाणी नगर्नु आफ्नो, त्यही माथि उल्टो। त्यो ज्योतिषीले पनि उल्टो सिकाएको छ नि, त्यो वाहियात भनिदिनु, तँ गफाडी मान्छे भन्ने। किनभने भविष्य जसको पनि राम्रो हुन्छ क्या, भविष्य नराम्रो हुने भन्ने नै हुँदैन। ऊ सन्तुष्ट, ऊ खुसी, ऊ आनन्द, ऊ धैर्यवान, ऊ शान्त, ऊ जागरण, ऊ आनन्द, उसलाई रमाइलो, उसलाई छ्वाङ्ग, उसलाई चङ्गा भएपछि भविष्य जति छ त्यतिमै सन्तुष्ट आउन थालिहालिन्छ नि। जुन त्यति तलमै मजा आउँछ, त्यति नै घर परिवारको स्थितिमै रमाइलो लाग्छ। तपाईँको मनमा शान्त छैन, खुसी छैन, अशान्त छ, छटपटी छ, एकदम द्वेष छ, चिन्ता छ, उही कम्पेयर गर्ने, तुलना गर्ने, कसको के, खालि डाँड गर्ने, रिस गर्ने, त्यसो हुन थालेपछि त तपाईँलाई आजै नरमाइलो छ नि, भविष्यमा किन जानुहुन्छ र? भविष्यमा पुग्नै परेन, आजै मजा आएन नि। भने मतलब भविष्यको टेन्सन मुख्य हुँदै होइन रहेछ, तपाईँलाई आज चाहिँ नमजा आएको रहेछ। कुरा चाहे भूतकालीन कुरा लिएर आउनुहोस्, चाहे भविष्यकालीन कुरा लिएर आउनुहोस्, चाहे भोलिको, चाहे हिजोको, जहिलेको लिएर आउनुहोस्, तपाईँको सोच्ने ढङ्गमा परिवर्तन गर्नुपर्छ। पछि हुने कुरालाई अहिले टाउको किन दुखाइरहेछ त्यो म अचम्म लागिरहेछ। जबकि सिद्धान्त त दुःख गर्नेको भविष्य राम्रो हुन्छ, पढ्नेको भविष्य राम्रो हुन्छ, धैर्य गर्नेको भविष्य राम्रो हुन्छ, परिश्रम गर्ने, मेहनत गर्ने भविष्य राम्रो हुन्छ। कसको राम्रो छैन? तपाईँले चाहिँ ती बाटोमा हिँड्ने दाईहरूको राम्रो छैन जस्तो लाग्यो होला, उहाँलाई चाहिँ राम्रो लाग्छ, उहाँलाई लाग्यो भन, मेरो ठिक छ, मेरो बाबु पढिरहेछ, म अब यो के भन्छ यो भारी बोकिरहेको छु, मेरो ठिक छ, राम्रो छ।
भयो।
तपाईँलाई चाहिँ मन्त्री हुनु जस्तो लाग्दैन? के कुरा गरे बाबु, तिमीले सोध्ने क्वेसन सोधे हो भन्छन् पो उल्टो। मलाई मन्त्री हुनु नै छैन त किन मन्त्रीको कुरा, मलाई किन तडपाउँछ तिमीहरूको क्वेसनले भन्छ भने। ऊ खुसी छ, ऊ आनन्द छ, ऊ शान्ति छ, चाहे जो कोही, उही पल्लो घरको दाइ पनि, तपाईँको त घर त 2 तल्लो छ दाइ, किन पल्लो घरको त 5 तल्लो बनायो, तपाईँलाई मजा आएन क्या? ल के कुरा गर्छु यो, मलाई किन नमजा आउनु त्यसको घरको 5 तल्ला भएको कारणले? मलाई त आनन्द छ, मजा छ, खुसी छ। कसको घर 2 तल्ला या 5 तल्लामा मलाई हिसाबै छैन, कसको घर नहोस्, त्यो विषय वस्तुप्रति नै मतलब छैन नि त मलाई। तपाईँलाई सोध्नु त त्यो दाइलाई, त्यो भारी बोक्ने दाइलाई, तपाईँको भविष्य त खत्तम छ दाइ भन्यो भने त खत्तम होस् भन्ने हाल्नुहुन्छ। कसरी मेरो भविष्य खत्तम छ? मेरो भविष्य त उज्जवल देख्छु म त, मलाई त कति आनन्द छ, अहिले त झनै आनन्द छ, पछि त झन् राम्रो हुनेवाला छ, मेरो बालबच्चाले राम्रो गर्छन्, राम्रो नगरे पनि त के हो त, हाम्रो त त्यही क्षमता हो, त्यति नै यतिकै चल्छ, हाम्रो त राम्रो छ, म यतिकैमै सन्तुष्ट छ भने मतलब भविष्य राम्रो हुने या नहुने नै सन्तुष्टमा भर पर्दो रहेछ। अर्को कुरा, तपाईँहरू ढङ्गले काम गर्नु, ढङ्गले यो योजनाहरूलाई ढाल्नु न, अनि तपाईँको सफलतै सफलता हात हाल्छ नि। ढङ्ग केही छैन, अनि एउटा सोच्ने त राम्रो ढङ्ग छैन भने अनि त्यसले चाहिँ काम कसरी राम्रोसँग गर्ला र? सबभन्दा पहिला भविष्य राम्रो बनाउन मन छ भने भविष्य राम्रो बनाउने टेक्निकहरूतिर लाग्ने हो। हामी त्यही गर्छौँ, वाकबरको दिँदैनौँ क्या, भविष्य चाहिँ गर्दैनौँ। के गर्ने, यसो गर्ने, यसो गर्ने, यसो टक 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 गर्ने, भएन भने के गर्ने, यो के गर्ने, हामीलाई भएन भन्ने त विचार आउँदैन, भएन भन्ने विचार आयो भने किन हुँदैन, हुन्छ भन्ने हुन्छ, तैपनि भएन भन्ने आयो भने यसो गर्छु भने भइहाल्छ नि भन्ने हुन्छ, किनभने अरूले पनि त्यसै गरिरहेछन्। त्यो किन काम्नु, किन थुरथुर हुनु भविष्यको कुरालाई लिएर अहिले फेरि? त्यही भएर तपाईँलाई के ठुलो ठुलो केही जात्रै निकाल्नुपर्छ भनेकै छैन नि घर परिवारले पनि। कमसेकम खुसी हो न है केटा, त खुसी हो, खुसी हो, आनन्द शान्त मजाले बस। अहिले त्यसपछि बिस्तारो पढ्नतर्फ लाग, पढिसकेका छौ भने अनि अलि सामान्य कामतिर लाग, ठुलो थेग्न सक्दैनौ भन्नतिर पो लागेको छ नि त। भविष्यको टेन्सन लिनु भनेको एक त आज दुखी हुनु हो, दोस्रो कुरो भविष्यको टेन्सन लिनु भनेको त्यो नजानेर मात्रै हो। भविष्य कसको चाहिँ नराम्रो होला र कोही कसको नराम्रो भएको देख्नुभएको छ? जो गलत गर्नेहरू बाहेक है, फेरि गलत गर्नेहरूको चाहिँ राम्रो हुँदैन, त्यो चाहिँ उसलाई पनि त्यो कुराले मतलबै छैन। गलत गर्ने, त्यो पैसा उडाउने, ए दसतिर जाने, रक्सी खाने, त्यो आफ्नो व्यापारमा ध्यान नदिने, स्टडीमा मतलब नगर्ने, त्यो एकदमै त्यो ल्वाठेहरूको त भविष्य त त्यो राम्रो हुँदैन, उसलाई थाहा छैन, खत्तम हुन्छ, जे गरौँला यस्तै हो, मिलाउँला भनिहाल्छ नि उसले। भविष्यको राम्रो जो कोहीको हुन्छ, तपाईँले सोचे जस्तो राम्रो, फेरि तपाईँले सोच्दा आफ्नो क्षमता, हैसियत, ज्ञान, बुद्धि, विवेकको आधारमा सोच्नु है भविष्य। फेरि तपाईँले अहिले ओहो ज्योति ग्रुप त त्यस्तो भयो म भन्ने होइन नि, फेरि ज्योति ग्रुप जतिको भएन भनेर टाउको दुखाउने होइन नि। फेरि आफ्नो क्षमता कतिको छ, आफ्नो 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 हरेक पक्षको हैसियत कति छ त्यो याद गर्ने पहिला। त्यो आधारमा, मेरो पढाइको आधारमा, मेरो क्षमताको आधारमा, मेरो ज्ञानको, जो कोहीको भविष्य राम्रो हुन्छ नि, कसको राम्रो हुँदैन, कुनै आधारै छैन भविष्य राम्रो नहुने। राम्रो नहुने भए त सबैको नराम्रै नराम्रो हुनुपर्थ्यो नि अहिले दुनियाँको, तपाईँको भनाइअनुसार त। अथवा तपाईँको पनि त खै राम्रो राम्रो हुँदैछ, मास्टर डिग्री सक्यो, अब टक्क अब जागिर खानतिर लाग्नुपर्ने, अब लाग्न मन भए राम्रै छ, बुवा आमाले यतिको ठिक छ है मेरो भविष्य, तेरो छोरो हिजो एक वर्ष अगाडि जे सोचिस् अहिले ठिक छ है त्यो अनुसारको, अथवा मैले जे सोचेँ मेरो छोरोको ठिक छ भनिरहेछन्, उहाँलाई चाहिँ अब टाउको दुखाइ छ। भविष्य राम्रो हुन्छ कि हुँदैन होइन, अब भविष्य राम्रो हुन्छ कि हुँदैनको विषय नै आउने होइन रहेछ ममा। भविष्य राम्रो हुन्छ कि हुँदैन भनेरै सोच्ने होइन रहेछ। राम्रो हुन्छ नि सोच्नु जरुरी छैन र नराम्रो हुन्छ नि सोच्नु जरुरी छैन। भविष्य जुन अहिले तडपाउनलाई रेडी छ त्यो भविष्यको कुराले अहिले बाहेक कहिले तडपिँदैन त्यो मान्छे। भविष्यमा नराम्रो भयो भने पनि त्यसले मजाले नराम्रो भन्छ त्यो बेला, पछि हेर्दै जानु है, राम्रो भएन तपाईँले भनेको छ भएन यार भएन भन्छ, तर आज चाहिँ किन तडप्या त त्यो कुराले? राम्रो भएन भने पनि तपाईँ राम्रो भएन ठिक छ मजा छ यस्तै हो भन्ने बेला आउँछ।
भनिन्छ क्या, त्यो समयले त्यसरी मिलाइन्छ। तर अहिले किन तडप्या त फेरि? त्यो मिल्दै त रहेछ त, फेरि नराम्रो भए पनि मिल्ने रहेछ, राम्रो भए पनि तपाईँको राम्रो हुने रहेछ, तर अहिले चाहिँ किन तडप्या त? भविष्यको कुरा लिएर अहिले तडपिनु नै सबभन्दा ठुलो मूर्खता हो। ए भविष्य त ठिकै रहेछ त। मेरो कुरा बुझ्नु भएको छ कि मैले बुझाउन सकेको छैन?
बुझिरहेको छु।
के बुझ्नुभयो?
अब जस्तो पछिको कुरा टेन्सन लिएर आज तडपिने होइन चाहिँ आज खुसीले मिहिनेत गर्ने अनि पछि भविष्य आफै राम्रो हुन्छ भन्ने सेन्स।
मेहनतीको भविष्य राम्रो हुँदैन भन्छ भने त्यो गलत हो। मेहनतीको भविष्य राम्रो हुँदैन भन्छ भने त्यो गलत हो। बरु मेहनत गर्नतर्फ चाहिँ लागौँ न। मेहनत गर्न थालेपछि त त्यसको त बिस्तारा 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 प्रगति भइहाल्छ नि। त्यो मैले केही उदाहरण दिनु परेन, 10 तरिका केही कथै जोड्नु परेन, तपाईँको आँखा अगाडि झलझली छैनन्। मेहनत गर्नेको यसो घरतिर याद गर्नु, यसो बजारतिर याद गर्नु, मेहनत गर्नेको त खै ठिकै हो, ठिक छ त। दुःख गर्नु न, अलिकति सोच्न पनि, राम्रो राम्रो सोच्न पनि, अलिकति रिसर्च गर्नु, अलिकति चल्नु न। उही एउटा बाहेक दिमागमा केही आउँदैन। उही तडपिने, उही के, उही भविष्य गयो सक्यो। कहिले एकजना भन्दैन थियो कहिले ला यत्रो वर्ष भइसक्यो, अब ल जति 70 वर्षदेखि सुरु गरे नि भयो नि काम गर्न, जे आफ्नो क्षमताले जे छ भ्याउँछ त्यही। नाति हेर्नु नि कति राम्रो काम हो नि भन्दैछु त म, अथवा एउटा लेख्नु नि राम्रो काम हो नि।
सर त्यो अनि हामीलाई चाहिँ त्यो काम गर्न जस्तो सुरु गर्छु भन्ने भयो भने पनि जस्तो ओहो यत्रो छ भनेर त्यो पहिले त्यो फ्युचरको टेन्सन आइहाल्छ कि
त्यो यत्रो छ भनेकै मिलेन। एक त काम गर्न सुरु गरे दिनबाट सुरु भयो, सामान्य स्टार्ट गर्दा भइहाल्छ नि। के चाहिँ गर्नु छ र, लचार्नु छ र, के यत्रो छ भने जस्तै के
भारी जस्तो, भारीपन जस्तो
प्रगति गर्न अब धेरै छ जस्तो लाग्छ। धेरै कि प्रगति गर्नलाई
ए दुःख छ
दुःख।
1 मिनटदेखि सुरु हुन्छ प्रगति। जब राम्रो विचार आयो प्रगति, त्यसको पोजिटिभ सोच आयो, त्यो प्रगति हो। राम्रो विचार ल्याउनु नै प्रगति हो सबभन्दा पहिला। त्यसपछि राम्रो विचार आएपछिका योजनाहरू नै प्रगति हुन्। त्यसपछि योजना गर्नु अगाडिका केही पूर्व तयारीहरू नै प्रगति हुन्। पूर्व तयारी पश्चात फिल्डमा जानु नै प्रगति हो। फिल्डमा गएपछि अलिअलि दुःख पाउँदै सुख पाउँदै दुःख पाउँदै सुख पाउँदै उत्पादन अथवा के छ त्यो निकाल्नु नै प्रगति हो। अनि त्यसपछि त्यो बेचेको अथवा त्यो
सर घाटा लाग्नु पनि प्रगति नै हो।
घाटा राख्नु पनि त ज्ञान होइन र।
प्रगति नै
मैले जानिनँ त्यसो घाटा लाग्यो, सिद्धिएको त छैन नि। घाटा लाग्नु प्रगति भएन, घाटा लागेपछि आएको ज्ञान चाहिँ प्रगति हुन्।
ज्ञान चाहिँ प्रगति।
त्यही पनि राम्रोसँग ढङ्गले गर्दा त घाटा कसो लाग्छ र? रिस्क धेरै नलिने सुरु सुरुमा, जे गर्नु न, जे गर्नु, किताबै पसल खोल्नु, चाहे चिया दोकान खोल्नु, चाहे बाली रोप्नु, चाहे टिचिङ गर्नु, चाहे भर्ती हुनु एउटा ड्युटीमा, जे गर्नुहोस् तपाईँले प्रगति भनेकै 1 मिनटदेखि सुरु हुन्छ प्रगति। कस्तो प्रगति भने तपाईँ अर्काको नजरमा देखिने प्रगति भन्ने लाग्छ कि क्या हो?
त्यस्तै लाग्छ।
त्यसले मलाई प्रगति देखेको देखेन, ला देखेन क्या होला, म छैन, ओहो त्यसको जस्तो भयो कि भनौँ मलाई, त्यो त युएस पुगिसक्यो, म त यहीँ भएन क्या हो। अथवा त्यसले सरकारी जागिर खायो, ला म खै हो कि।
त्यही हो सर, ठ्याक्कै त्यही
समाजले पनि त्यस्तै बनाइदिन्छ।
अब हामीले कहाँनिर जोड्दै थियौँ, भने हाम्रो सोच्ने तरिकाहरू नै त दोषी रहेछ। तपाईँको सोच्ने तरिकै दोषी रहेछ त, अनि सोच मिलाउनुतर्फ लाग्ने भन। भविष्य के होला या नहोला, म सक्छु कि सक्दिनँ, यो यी भनेका चाहिँ राम्रोसँग विचार गर्न नजान्नेहरूले हो। सक्छु कि सक्दिनँ चाहिँ किन त? सक्छु कि सक्दिनँ किन? मैले भविष्य राम्रो बनाउन सक्छु कि सक्दिनँ, मैले राम्रो प्रगति गर्न सक्छु कि सक्दिनँ, यो किन आयो, किन आउँछ, किन आउँछ भन्नु त, किन आउँछ?
हजुर कस्तो
मैले भविष्य राम्रो गर्न सक्छु कि सक्दिनँ भन्ने किन आयो?
ज्यादै मनमा कुरो खेलेर पनि हो।
एक त ज्यादै मनुको
तुलनात्मक भावना भएर मेरो चाहिँ एकदम तुलना गर्ने बानी भयो।
तुलना गर्ने बानी किन आयो?
मानसिक डिजिज हामी सानो
मानसिक डिजिजलाई मात्रै दोष नदिनु न, तर्क राख्नु। मानसिक डिजिज भन्दै सक्यो, त्यसो त कहाँ भयो त नि।
अब त्यही नै भन्ने हो।
किन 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 आयो?
आफ्नो अब क्षमता छैन कि जस्तो लागेर
क्षमतालाई चाहिँ केमा निर्धारण गर्नुहुन्छ? केलाई चाहिँ क्षमतामा हो या होइन भन्नुहुन्छ?
अब अहिलेसम्मको असफलता
अहिलेसम्म तपाईँले के चाहिँ सुरु गर्न खोजेको छ र सफलता र असफलता भन्नुहुन्छ?
के
अनि गर्न चाहिँ के खोजेको छ र सफलता र असफलता भन्नुहुन्छ? के
हो त है, सोचेरै त हो त असफल भयो नि, गरेको त के छ,
सोचाइ असफल हो कि?
तपाईँले अहिलेसम्म गर्न चाहिँ के खोजेको छ भन्नु त?
के गरेको छैन
अनि गर्न खोजेपछि टिक्या कहाँ छ? फेरि गर्न खोजे भयो भने टिक्या कहाँ छ?
तपाईँलाई 2 दिन क्लास लिँदैमा तपाईँलाई छटपटी सुरु हुन्छ। म जस्तो मान्छेलाई नि पढाएर बस्ने हो, व्यापार फेरि अरू व्यापार, ए व्यापार कहाँ हुन्छ?
यस्तै।
गर्न चाहिँ के खोज्या छ र सफलता र असफलताको हिसाब लाउनुहुन्छ। गर्न खोज्नेले असफल भए पनि सफलतै सफलता सपना देख्छन् र अनिखेर फेरि सुरु गरिहाल्छन्। ए यो सकिनँ बाहिर त किन सकिनँ, ए यो भएर सकिनँ, ल अर्को सुरु गर भाउ। आनन्द हुन्छ उनीहरूलाई। असफलतामा त मजा लिन्छन् भने तपाईँ त स्टार्टै गरेको छैन। कति कमजोरीहरू छन्, कति असहज कुराहरू छन्, गर्न केही खोजेको छैन, तैपनि ऊ भविष्यको चिन्ता। ल गर्न खोज्दा पनि नसक्नेहरू पनि दुखी हुँदैनन्। अझ गर्न खोजेर पनि सक्सेस नहुने पनि दुखी हुँदैनन्।
भएन, अरू राति निद्रा लाग्छ कि नै भनेर त चिन्ता आउँछ यार, के भन्ने त।
हजुर, बेलुका राति निन्द्रा लाग्ला कि नलाग्ला भनेर अहिले टाउको दुखाइ, नलागे बेलुकै नलागोस् न, अहिले किन चिन्ता गर्नुहुन्छ तपाईँ? फेरि अहिले चिन्ता गर्नु छोडेपछि बेलुका निन्द्रा लागिहाल्छ नि।
रियल्ली आउँछ त्यही सर, आज बेलुकी निद्रा नलाग्ने होला यार, फेरि पीडा हुने होला भने अहिले टेन्सन हुन्छ सर।
मलाई यस्तै भएको छ भाइ, स्वयम्भूमा काम गर्ने बेला 3-4 दिन, अनि यहाँ म भन्थेँ नि त्यो निन्दै लागेन न।
म सबैलाई फोन गरेको होइन सर, म बाहेक कहाँ सर्नु पऱ्यो यार, के के सोचेँ
ल भनेपछि आजभन्दा 1 मिनट पछिका कुराहरूको बाल नदिने आजदेखि।
पुरा पुराना आयो।
आजभन्दा 1 मिनट पछिका, ल 1 मिनट सक्नुहुन्न, 1 घन्टा पछिको, ल 1 मिनट चाहिँ हामी गर्छौँ,
त्यो सकिन्छ त सर।
अनि हामी सक्छौँ, तपाईँ सक्नुहुन्न, तपाईँको श्रीमती सक्नुहुन्छ, तपाईँ सक्नुहुन्न।
एक मिनटको
1 मिनट पछिको अहिले सक्नुहुन्न, 1 घन्टा पछिको टेन्सन नलिने, 1 घन्टा पछिको टेन्सन नलिने, 1 घन्टा बिचको लिँदा हुन्छ, 1 घन्टामा के गर्छु यो गर्छु, त्यति मात्रै चिन्ता लिने।
अब त्यहाँ म जान्छु
बेलुका भोलि पर्सि 10 महिना 10 वर्ष त्यसको होइन, त्यो त उल्लु भइगयो नि।
सर बारम्बार आफूलाई सजग गराइरहनु पर्यो, प्र्याक्टिस गरिरहनु
सजग गराइराख्ने, अलि पछि बानी पर्छ।
पर्छ।
सर नसोचौ, एक घन्टा पछाडिको नसोचौ भनेर बस्ने हो।
नसोचौँ भनेर पनि बस्ने, सोच आयो भने लखेटिदिने, त्यो मैले जे सिकाएको छ नि बेसिक टेक्निकहरू त्यो युज गर्ने नि। 1 घन्टा, एक दिन पछिको होइन, एक दिन पछिको टाउको दुखाउने हो भने त हामी पनि छटपटिहाल्छौँ नि। 3 महिना पछिको नि होइन, बा सर कस्तो बिन्दास मान्छे भन्नुहुन्छ नि कहिलेकाहीँ, त्यत्तिकै बिन्दास भयो र। कति हामीले च्यानल मिलाइरहेछौँ आफूमा, परिवारमा, वरिपरि साथीसँगीसँग, टक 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 के सोच्यो भने के गर्ने, के घटना घट्यो भने के गर्ने, के विचार आयो भने के गर्ने, केही नराम्रो भयो भने के गर्ने, केही राम्रो भयो भने के गर्ने, मृत्युसम्मको सोच्या हुन्छ हामीले। तपाईँहरू मृत्यु सम्झेकै डर लाग्छ हामीलाई। मर्नेछ भने ल अब वाइफले यसो चाहिँ मिलाउँछ अलि, मरेछ भने छोरो यसो गर्ला, यसो गरेर यसो गर्ला, राम्रै गर्ला, ल हेर मरेपछिको त हामीलाई मजा आउँछ। हामी मऱ्यौँ भने के के नहोला, ल अब सक्यो भन्नुहुन्छ नि। के मृत्यु हुनेका श्रीमतीहरूले के प्रगति गराएनन्? कसले गराएन? छोरछोरीले कसले गराएन? राम्रो पढायो नि त।
भण्डारी राष्ट्र विद्यादेवी जो छ नि श्रीमान
मुख्य कुरा सबै राम्रो सोचमा निर्भर छ है ब्रदर। राम्रो सोचे सबै राम्रो छ, नराम्रो सोचे कहीँ कतै पनि राम्रो छैन। मृत्युपछि यता राम्रो गर्लान् बुवाहरू, केही दिन तडपेलान्, अब त्यसपछि त अब फेरि सम्झनाका क्षणहरू हुन्छन्, कस्तो अब मलाई याद गरिहाल्छन् गर्नेले अलिअलि त। ल हेर्नुहोस्, जसले पनि मैले मात्रै होइन, जसले पनि सोच्ने त्यसै गरी हो। तपाईँहरू मृत्यु मात्रै आउनु बित्तिकै सिरिङ्ग भएर सकिन्छ, हो कि होइन? तपाईँ विशेष गरी भनाइको मतलब 1 मिनटभन्दा पछाडिको टाउको दुखाउने नै आजदेखि एउटा टेक्निक, दुईवटा टेक्निक
मृत्युको केसमा, हाम्रो केसमा कसरी मृत्यु होला त फेरि?
हुँदैन। तपाईँको केसमा मृत्यु हुँदैन, तपाईँलाई लाग्छ नि त।
सुन्नु न, मृत्यु पछि त होला यो, जस्तै यस्तो एन्जाइटी मृत्यु चाहिँ नहुने त हुन्न नि,
हुँदैन हुँदैन, एन्जाइटी डिप्रेसनले मृत्यु हुँदैन।
होइन?
डिप्रेसनले आफै सुसाइड गर्यो भने छुट्टै कुरो।
यहाँ सुन्नु न, म एक ठाउँ कन्फ्युज भएँ कि सुसाइड नगरिकन मृत्यु नहुने भन्ने त हुन्न नि, मृत्यु त हुन्छ नि।
सुसाइड नगरी केही भवितव्य दुर्घटना भयो भने मृत्यु हुन्छ, किनभने रोग लाग्यो भने मृत्यु हुन्छ।
अनि जब रोग लाग्यो मृत्यु हुन्छ, र बुढेसकालमा पनि यस्तै भयो भने त मृत्यु त हुनु पऱ्यो नि त,
हुन्छ, त्यो त भइहाल्छ नि।
मृत्यु चाहिँ नभयो भने त भएन। मेरो फेरि त्यहाँ कड्किन्छ कि अलिकति, साला मृत्यु नभएर कता झुन्डी नै पर्ने कि जस्तो।
के कड्किन्छ भन्नु न?
यो पनि भविष्यको टेन्सन हो सर।
त्यो वाहियात कुरा हो। त्यो त्यो यो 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 नयाँ यो प्रब्लम हुने मध्येका यो नयाँ एउटा प्रब्लम हो।
भाइ
नमरिएर अन्तिममा झुन्डिने पर्छ कि भन्ने डर।
यो पनि एन्जाइटी
बुढेसकालमा तागतै पुग्दैन नि सिलिङसम्म। एकै ठाउँ घग्रको।
ल हेर्नु है, याद गर्नु है, भनाइ मतलब मान्छेलाई डर कहाँ कहाँसम्मको छ।
दोस्रो टेक्निक।
दोस्रो टेक्निक सबैको राम्रो हुँदो रहेछ, सबैको भविष्य राम्रो हुँदो रहेछ, मेरो पनि राम्रो हुँदो रहेछ। मेरो चाहिँ नराम्रो हुने आधार के त? मेरो भविष्य नराम्रो हुने आधार के? खत्तम हुने, थर्ड क्लास हुने, बर्बाद हुने, अन्तिममा गएर त्यो बाटोमा हिँडेको सन्तुलन गुमेका जस्ता त्यस्तो हालत हुन्छ कि भनेर सोच आइदिएको चाहिँ।
बडा डेन्जर पागल देख्यो भने त त्यही
भनाइको मतलब उनलाई चाहिँ फेरि टेन्सन छैन त्यो कुराले।
हानिहाल्छ।
मानसिक सन्तुलन गुम्ने मान्छेलाई टेन्सन छैन, किनभने डराउनेहरू सन्तुलन गुम्दैन, सन्तुलन गुम्नेहरू डराउँदैनन्, उल्टो छ।
उल्टो छ नि त, चक्र उल्टो छ।
भनेको मतलब मेरो भविष्य राम्रो हुँदो रहेछ, मैले ढङ्गमा हिँड्नुपर्ने रहेछ हो। तेस्रो कुरो, मेरो भविष्य राम्रो भएन भने पनि मैले अर्को तरिकाले फेरि राम्रो गर्न सक्दो रहेछु। तेस्रो पोइन्ट।
अनि कुरा आउनेसित डराउनेमा भयो नि त अलिअलि मेरो त।
नै त्यो तपाईँको यो भविष्यको भन्दा नि तपाईँको छुट्टै डर हो क्या यो। अहिले यो भविष्यमै जाउँ न, तपाईँको म व्यक्तिगत गरौँला। मेरो भविष्य नराम्रो भयो भने पनि अर्को तरिकाले म राम्रो बनाइहाल्छु नि। बुझ्नुभयो कि भएन? तेस्रो पक्ष तपाईँलाई सपोर्ट भइरहेछ के?
त्यो भविष्य राम्रो हुन्छ पक्कै।
सर मेरो दिमाग उहाँ पुग्यो नि त।
कहाँ?
भविष्यमा यो भएन भने यो मिलाउँछु नि भन्दाखेरि उता पुग्यो कुरो फेरि बुढीकोमा।
के जस्तै
त्यहाँबाट पनि मिल्दैन नि त। अनि फेरि कुरो भयो
यो दुनियाँमा सबभन्दा कुरो मिलाउने नै बुढी हो।
त्यस्तो लाग्छ क्या।
सुन्नु न सुन्नु, तपाईँलाई त्यो एक्लै थेक्न खोजेर लाग्यो हो। तपाईँले श्रीमतीको कुरा मिल्न अब लट्ठकै आँदै छन् भने त छुट्टै कुरो, तर तपाईँलाई थेक्न सक्ने श्रीमती लट्ठक छैनन् होला सायद मेरो विचारमा। तपाईँ त पीडितलाई थेक्न सक्ने श्रीमती कम मजाकी होला नि त, नत्र थेक्न सक्छ नि त यस्तो उहाँ जस्तो पीडितलाई।
हो सर, पैसा
सत्य कुरा गरे।
म त कहिलेकाहीँ रुन्थेँ होइन, कहिलेकाहीँ मलाई नमजा आउँछ यार, म एकदमै के हुन्छ के हुन्छ भन्दै रुँदै गर्थेँ, के गरेको होला।
भनेको मतलब यहाँ सुन्नुहोस् है, तपाईँ अब अर्को पक्ष यहीँ जोडौँ न, मैले मात्रै भविष्य राम्रो बनाउने होइन रहेछ, हामी सबै मिलेर भविष्य राम्रो बनाउने रहेछ। श्रीमती सपोर्ट सके बालबच्चा ठुला छ भने बालबच्चा सहित, हुन्छ छोराछोरी सहित, नभए बुवा आमा सबै मिलेर भविष्य राम्रो एक्लै बनाउन कहाँ सक्नु, के सक्नुहुन्छ र एक्लै बनाउन? मैले यहाँ एक्लै काम गर्ने त मलाई कति सपोर्ट चाहिएको छ। मेरो काम एक्लै हो नि खासमा, होइन? हो नि, तैपनि त श्रीमतीको सपोर्ट चाहिएको छ, बुवाको सपोर्ट चाहिएको छ, बेला बेलामा छोरोले यसो हाँस्दिएर मलाई खुसी दिएको छ, यता असिस्टेन्टहरूले सपोर्ट गरेका छन्, सबैले तपाईँहरू पनि बुझिदिएर सपोर्ट, सबैको साथ चाहिन्छ नि म सक्सेस हुनलाई। अनि तपाईँ सक्सेस हुने तपाईँ एक्लैले हो?
त्यही त, एक्लै चाहिँ सोचिन्छ,
एक्लै सोचिन्छ क्या, एक्लै हिँडे।
तपाईँ एक्लै सक्सेस हुनुहुन्छ भने त तपाईँ त गलत हो। त्यो फरेस्ट गम्प भन्ने मुभीमा हेर्नु त टम ह्याङ्क्सले एक्लै नसकेर नरिवल कि के फुटबल केबाट हो,
ए
हेरे।
मैले बिर्सेँ, नरिवल हो कि फुटबल थियो न, त्यसको सपोर्ट लिनु परेको छ उसलाई खुसी हुनलाई नसकेर।
Forrest Gump, Tom Hanks.
Forest Gump होइन, कास्ट अवे, सरी कास्ट अवेमा,
ए होइन, मैले कास्ट अवे चाहिँ हेरेको छैन, फरेस्ट गम्प चाहिँ हेरेको छु।
कास्ट अवेमा त्यो नसकेर त्यो नरिवल या मैले बिर्सेँ, नरिवल या फुटबल, नरिवल होइन फुटबलै होला है, त्यसको सपोर्ट लिनु परेको छ उसले। उहीसँग गफ गर्छ, उहीसँग रमाइलो गर्छ, उहीसँग रिसाउँछ, ए जात्रा, किनभने उसलाई खुसी हुन त एउटा छुट्टै वस्तु चाहिने रहेछ भने तपाईँहरू एक्लै त सकिँदैन नि त, सबै मिलेर प्रगति गर्ने हो के एक्लैले प्रगति गर्ने सोच्नुहुन्छ? तपाईँ एक्लैको राज्य हो र यो?
अनि विश्वासै लाग्दैन नि त सर अरू।
कसको अरूको विश्वास नलाग्नु त तपाईँ गलत होइन, आफ्नो बुवाको विश्वास नलाग्ने, आफ्नो मम्मीको विश्वास नलाग्ने, आफ्नो भाइको विश्वास नलाग्ने, आफ्नो साथीको विश्वास नलाग्ने, आफ्नो दाजुभाइहरूको विश्वास नलाग्ने त तपाईँको समस्या होइन त्यो। किन विश्वास नलाग्ने तपाईँलाई?
सोचको समस्या।
किन विश्वास लाग्दैन ल भन्नु त, यी जोडौँ न, किन विश्वास लाग्दैन?
आफू जस्तै नेगेटिभवाला छन् जस्तो लाग्छ।
छैनन् नि। तपाईँ जस्तो नेगेटिभवाला छन् भने औषधि खाँदै हिँड्थ्यो नि। खै
त्यो नि हो फेरि।
त को नेगेटिभ? तपाईँको दृष्टिकोण त्यस्तो हो क्या।
सबै नराम्रो देखिन्छ आफू त।
नै अनि होला त यो संसारमा सबै नराम्रो, खै त को नराम्रो छन् खै म चाहिँ। तर अनि अर्को कुरा, मैले चाहिँ सबै राम्रो देख्ने, तपाईँले चाहिँ किन सबै नराम्रो देख्नुहुन्छ? एउटा त मिस्टेक छौँ हामी दुईटामा, तपाईँ यहाँ म मध्ये एउटा त गलत छौँ कि मैले राम्रो देख्ने तपाईँले नराम्रो देख्ने। अनि मलाई चाहिँ अलि आनन्द आउँछ, तपाईँलाई चाहिँ गाह्रो हुन्छ। तपाईँ मिस्टेक कि म मिस्टेक, त्यही कुराले को? अनि तपाईँ मिस्टेक किन हुने त? मिस्टेक किन गरे ल भन्न एन्सर दिनु।
आफैलाई खाइरहेछ, आफै मिस्टेक भइरहेछ।
ठिक त हो
कस्तो मान्छे।
तपाईँहरूको हेर्ने दृष्टिकोणमा बदलाव ल्याउनुपर्छ। ल अब भविष्यको कुरा, धेरै कुरा जोडिएका छन् क्या सर, त्यत्तिकै त भविष्य राम्रो भनेर हुन्छ? ए भविष्य गइसक्यो भने के हुन्छ? के टपिक थियो हाम्रो, भविष्यमा केही गर्न सक्दिनँ कि भन्ने डर लाग्छ। ल अनि फेरि हामीलाई चाहिँ भविष्यमा केही गर्न सक्दिनँ कि भन्ने डर किन नलागे, अथवा त्यो विचारले हाबी किन नगरे त हामी अरूलाई किन नगरे? हामीलाई हामीमा चाहिँ किन कन्फिडेन्स आएको, हामीमा चाहिँ किन शान्त भएको, हाम्रो मनमा चाहिँ ती विचारले किन हैरान नगरे?
यो हाम्रो दिमाग बिग्रेको त होइन नि,
विचार मिलाएर
होइन, दिमाग बिग्रियो भए तपाईँ यसरी मेरा गफ सुन्नै सक्नुहुन्न थियो।
दिमाग ठिक छ। हाम्रो बिग्रियो के त?
तपाईँको सोच्ने तरिका बिग्रेको,
सोच मात्रै हो।
सोचमा क्यान्सर लाग्यो
अनि त्यसपछि व्यवहार बिग्रेको। सोच्ने तरिका बिग्रेपछि भावना बिग्रियो, अनि शरीरका लक्षणहरूले गर्दा व्यवहार बिग्रियो। यस्तो नि प्रब्लम हुन्छ भनेर पहिला जान्नु न हौ। ए यस्तो पनि हुँदो रहेछ है, आफू त्यो मै हुँ नसोच्नु न। तपाईँ मै हुँ सोचेर नि त तपाईँको सोचहरू बिग्रिरहेछ नि त, नत्र तपाईँलाई त्यस्तो सोच्न रहर खासमा होइन नि त।
होइन,
मैले सोचे त किन गलत हुन्छ र? म त कहाँ,
त्यो भन गयो।
मेरो विचार ठिक हुन् त, तडपे पनि मेरो विचार ठिक हुन्, जे गरे पनि मेरो विचार ठिक हुन्। ल विचार ठिक हुने मान्छे यो संसारमा कहिले तडपिन्छ? सडकमा आए पनि तडपिँदैन विचार ठिक हुने मान्छे। मैले बढी बढी हगारेँ क्या, ठिकै हो।
ठिक छ,
मेरो कुराले के सपोर्ट भइरहेछ, के भइरहेछ?
राम्रो भइरहेछ सर। एक त अब फ्युचरप्रतिको चिन्ता लिनुहुन्न भन्ने कुरा,
फ्युचरप्रतिको चिन्ता लिँदाखेरि त चिन्ताले त त्यसले त समाधानै समाधान निकाल्छ नि हो त्यो चिन्ताले त।
चिन्ता लिन
आमामामा, हामीले चिन्ता लिन थालौँ त यहाँ फेरि नयाँ योजना बनाएर अर्को सक्सेस गरिदिन्छौँ।
व्यवस्थित
हामी अहिले चिन्ता लिँदैनौँ र त अहिले परे होइन भनेर। हामीले चिन्ता लियो भने योजना निक्लिन्छ सर।
सर यो
हामीले चिन्ता लियो भने राम्रो राम्रो प्लानिङहरू हुन्छ। धेरै प्लानिङ चाहिएको छैन, किनभने भ्याइँदैन नि त। नभ्याएर हामीलाई धेरै चाहिएको छैन, नत्र भ्याउँ त फेरि अर्को थप एउटा अर्को आइहाल्छ योजना, अनि फेरि ठ्याक्कै हान्ने चाहिँ लागिहाल्छ, सेटिङ मिलाइहाल्छौँ, मान्छे चाहियो भने खोजिहाल्छौँ, नभए पनि खोज्छौँ हामी। अनि ती फेरि अन्य थप क्रिएटिभिटीहरू
सोचहरू आएर पनि केही हुँदैन होइन, दिमागमा के कुराहरू आएर केही हुँदैन।
के कुरा आएर केही हुने भए त मलाई जति सोच त कसलाई आउँछ र?
त्यसरी त हामी सबै सल्भ भइसक्यौँ यार, सबै राम्रै सोचौँ, सबै सल्भ भयो जस्तो
यस्तो हो नि त, कुरा आउँछ हामीलाई, कुराले सताइरहन्छ नि त।
ठिक छ,
होइन।
बुझ्नुहोस् है। आजदेखि गर्ने के, मैले 4-5 वटा जोडेँ, अर्को एउटा जोड्छु। मनमा तपाईँहरूको सोच्ने तरिका, अब यो अर्को स्टेप है, यो चाहिँ अलि माथिल्लो स्टेप, एक खुड्किला माथि, अघिको चाहिँ लेभलका स्टेपहरू, बेसिक स्टेपहरू। अब चाहिँ राम्रो योजना, राम्रो योजना, त्यो चाहिँ अलिक पछि अर्को भिडियोमा गरौँ नि त। ल बेसिकमा नर्मल्ली यो आयो कि हामीले हाम्रो भविष्यप्रतिको चिन्ताहरू कसरी म्यानेज गर्ने। अब चाहिँ भविष्य मैले केही गर्न सक्दिनँ भन्ने कुराबाट क्लियर हुँदै अब के गर्ने त? अब गर्नु त छ, फेरि गफले मात्रै त खाना पुग्दैन, के गर्ने त? अब गर्ने के, त्यो पनि कसको के क्षमताको आधारमा। अब भोलि त तपाईँहरू नहोला, अरू हुनुहोला होइन, यो भिडियोमा उहाँहरूको पनि याद गर्दै के गर्ने त भविष्यमा? गर्ने त गर्ने, सक्नु त सकिँदो रहेछ, हुँदो नि रहेछ, खत्रै पो हुँदो रहेछ भविष्य त, आमामामा जात्रै पनि निकाल्न सकिँदो रहेछ त। अनि मैले चाहिँ के गर्ने त अब भन्ने तपाईँहरूको क्वेसन हुनु पर्यो। ल आजको छलफल यति गरौँ। आज के फाइदा भयो तपाईँलाई?
हजुर
आजको यो छलफलले तपाईँलाई सर बाल नदिनु चाहिँ नभन्नु है भन्दै हुन्थ्यो नि, त्यो कुराले सपोर्ट गर्यो आजको छलफलले।
गर्यो भन्नाले भविष्यको चिन्ता त लिने, त्यो हैरानी भएर लिनु हुँदैन।
र अनि केही सिप लागेन भने अर्को आइडिया छ, बाल मतलब भन्नु, भविष्य बाल मतलब ल जा। अनि बिस्तारो समय र परिस्थिति, अनि तपाईँका साथी सङ्गी सपोर्ट, बुवा आमाका छट सबै अलिकति व्यवस्थापनले तपाईँको भविष्य राम्रो हुन थालिहाल्छ।
मरे मरिन्छ होइन सर?
मरे मरिन्छ भने फेरि डिप्रेसनमा चाहिँ मरे मरिन्छ भन्नु पाएन। के कुराले मरे मरिन्छ?
होइन, फ्युचरको टेन्सन लिएर ओहो यसो होला कि उसो होला कि मेरो जिन्दगी बर्बाद हुने कि केही गर्न सक्दिनँ कि भनेर
तपाईँको जिन्दगी बर्बाद फ्युचरमा होइन, अहिले भइरहेछ नि।
चिन्ता लिएर मरिन्छ कि सर?
सर कस्तो कुरा गरे मैले कुरै बुझिनँ। अहिले तपाईँलाई बर्बाद भएको छैन? सुसाइड गर्न मन लागिसक्यो, औषधि खानु परेछ धेरै, दिक्क लाएर हैरान भइसक्यो, यो जिन्दगी झ्याउ लगाइसक्यो, अनि तपाईँलाई कहिले एक वर्षपछिको टाउको अहिले गाह्रो छ नि।
यो चेन्ज हुनु मन नलागेको चाहिँ किन सर?
आजै चाहिँ सजिलो बनाउनु पहिला।
यो चेन्ज हुन चाहिँ मन किन नलागेको
मन नलागे होइन, लागेको छ तपाईँलाई अलिकति छाँटकाँट पुगेको होइन। मन लाग्दैन चेन्ज हुन? खुसी कसलाई चाहिएको छैन र? रमाइलो कसलाई चाहिएको छैन? शान्त कसलाई चाहिएको छैन भन्दै तपाईँलाई के सपोर्ट भयो आजको छलफलले? तपाईँलाई
सबभन्दा मलाई के लाग्यो भने सर, एउटा खास टपिक जस्तो एक वर्ष अगाडि बर्बाद भइन्छ भने आज भयो भने त्यस्तै हुन्छ भन्ने चाहिँ चित्त बुझ्यो कि मलाई, त्यो चाहिँ एकदम छ।
चित्त बुझ्यो। तपाईँलाई के सपोर्ट मिल्यो?
अब चिन्ता त लिने होइन, तर मिहिनेत गर्ने होइन, आफ्नो क्षमता बुझ्ने, आफ्नो हैसियत बुझ्ने अनि जाने। एकैचोटि मुकेश अम्बानी बन्छु भनेर चाहिँ त्यो सोचाइ चाहिँ नराख्ने।
छैन। तपाईँलाई के सपोर्ट मिल्यो?
मलाई त त्यही अब चिन्ता नआए मेरो सबै सल्भ छ।
तपाईँलाई के सपोर्ट मिल्यो?
मलाई त भविष्य पनि राम्रै छ। आज भविष्य सोचेर आज नबिगार्ने, आजलाई राम्रो बनाउने, भविष्य आफै राम्रो हुन्छ।
कस्तो राम्रो। तपाईँलाई के सपोर्ट मिल्यो?
वर्तमानमा खुसी भएर मिहिनेत गर्ने, भविष्य आफै राम्रो हुन्छ।
त्यही त, भविष्य भनेको चिन्ता गर्ने विषय होइन। कस्तो मूर्ख नभएको, कहाँ भविष्य भनेको चिन्ता गर्ने विषय हो त? भविष्य त मजा लिने विषय हो, आनन्द हुने विषय हो। भविष्य सोचेर दङ्ग पर्ने विषय, गजब हुनेवाला छ यार। किनभने गजबै गजब छ। तपाईँलाई गजब हुँदैन जस्तो लागेको पो त, तपाईँलाई लाग्दैमा तपाईँको भविष्य नराम्रो हुन्छ र? तर त्यो लागेर त्यही अनुसारले जानु भने तपाईँको भविष्य खत्तम छ फेरि।
मिहिनेत गरिँदैन नि त सर, फेरि लागेपछि हामी गर्दै गरिँदैन।
भन्दै आजको छलफल समाप्त गरौँ है ल।